जलजीवन अन्तर्गत जनताले सिधै 55 लिटर पानी पिउन पाउने अथवा 55 लिटर प्रत्येक व्यक्तिको हिसाबले पाउने एउटा कार्यक्रम हो। र यो चाहिँ धेरै पानीहरूको असुविधा भएको कारणले गर्दा लामो एउटा यसलाई दीर्घमियादी योजनाको अन्तर्गत थालिएको भए तापनि सिक्किममा चाहिँ आजको दिनमा यो कार्यक्रम अथवा यो मिसन किन सफल छैन र यसमा को दोषी हो भन्ने कुरालाई मैले धेरै वर्षदेखि नै 5 वर्षदेखि अध्ययन गर्दै ल्याएर आज म यो एउटा निचोडमा आइपुगेको कुरालाई म आजको दिनमा आम सिक्किमे जनतालाई यो कुरा राख्न चाहन्छु। विशेष गरी जलजीवन मार्फतमा सर्वप्रथम विभागले कुनै पनि भूमिका ननिभाएको म पुरा जिम्मेदारीको साथमा म यो कुरा यहाँ राख्न चाहन्छु। कारण जब जलजीवन मिसन सुरु भएर जब प्रधानमन्त्रीले 2019 15 अगस्तको दिन लाल किल्लाबाट घोषणा गर्ने बित्तिकै हाम्रो यहाँको आरडीडी विभाग यानि जुन चाहिँ विभागलाई यो काम सुम्पिनेवाला छ त्यो एकदमै अलर्टमा जानुपर्ने थियो, तर विभागले केही पनि गरेन। जब कामहरू यसको प्रपर भन्नुपर्ने हो भने राम्रो डिपिआर बनाइएको छैन रहेछ हामीले काम गर्दै जाँदाखेरि, किनभने डिपिआर चाहिँ बनाउँदाखेरि कर्मचारीहरूलाई उनीहरूको इन्जिनियरलाई पुरा रूपमा चाहिँ तपाईँहरूले समय दिएको हुनुपर्छ। डिपिआर बनाउँदा झार जङ्गल जानुपर्ने, सोर्स हेर्नुपर्ने, नापजाप गर्नुपर्ने हुँदा यो डिपिआर बनाउनमा एकदमै सम्पूर्ण डिपार्टमेन्टले नै ध्यान नदिएको कारणले गर्दा यो सम्पूर्ण विभागको डिपिआर नै गलत भएको कारणले गर्दाखेरि आजको दिनमा यो जलजीवन मिसन एकदम सफल नहुनुमा सर्वप्रथम यो छ। कारण यो म साबित गरेर छाड्छु, किनभने मैले एउटा अगमलोकमा एउटा काम गरेको थिएँ, त्यो काममा चाहिँ तपाईँको 32 एमएमको पानी चाहिँ 900 मिटर ल्याएपछि चाहिँ एउटा 32 एमएमको पाइपमा पानी ल्याएपछि चाहिँ लगाउने एउटा स्टोर गर्ने कुनै पनि ट्याङ्की त्यो प्लानमा थिएन। त्यस कारणले गर्दाखेरि त्यो पानी ल्याएर कहाँ राख्ने एउटा विभागले राम्रो डिपिआर नभएको कारणले त्यहाँनिर असफल भए तापनि हामीले गाउँलेहरू मिलेर सबैजनाले पैसा उठाएर त्यो बनाएर पनि हामीले त सफल गऱ्यौँ, तर यो कतिवटा कुरामा यो सफल भएन। यो एउटा प्रथम कुरा हो, किनभने डिपिआरको लागि पनि अलग्गै पैसा छुट्याइएको हुन्छ र यो पैसा कहाँ गयो, के गयो, कता गयो यो केही थाहा छैन, तर डिपिआर राम्रो बनिएन। सर्वप्रथम यो एउटा जनताले जान्नुपर्ने कुरा यो हो। दोस्रो कुरा, जब डिपिआर सकिएपछि जब टेन्डर भइसक्छ, टेन्डर भइसकेपछि चाहिँ के हुन्छ भने विशेष गरी सरदारहरूलाई दोष दिने गर्छ, तर यहाँनिर भने विभागले कुनै पनि एउटा भूमिका ननिभाएको कारणले गर्दाखेरि चाहिँ सरदारलाई मात्रै दोष दिने गर्दछ। तर यति याद राख्नुहोस्, सरदारको दोष आज कलमा पानी आउनु, घर घर नल घर घर जल अन्तर्गत कलमा नलमा पानी नआउनु चाहिँ, नलमा जल नआउनु चाहिँ यो चाहिँ टेक्निकल डिफल्ट हो। यो टोटल्ली यो इन्जिनियरहरूको कारणले गर्दाखेरि उनीहरूको सरदारले बनाएको ट्याङ्की अथवा सरदारले छापेको उनीहरूले भनेको ठाउँमा बनाएर ट्याङ्की बनाउँछ, पाइप बनाउँछ, तर पनि पानी नआउनु भने चाहिँ यो चाहिँ सरदारको गल्ती होइन, यो टोटली डिपार्टमेन्टको टेक्नोलोजी फेल्ट हो। यो एउटा म आरोप लगाउँछु विभागलाई। अनि अर्को कुरा, जब के हुन्छ भनेदेखि कुनै पनि काम चाहिँ सेङ्सन भएर आउने साथ, टेन्डर भएर कन्ट्र्याक्टर लिने साथ चाहिँ डिपार्टमेन्टले सबै लाइन यो जमिनहरू पर्ने डिपार्टमेन्टलाई चाहिँ चिठी काट्नुपर्छ, पत्रचार गरेर चाहिँ उनीहरूले एउटा जोइन्ट भेरिफिकेसन गर्नुपर्छ, सर्वे गर्नुपर्छ। सर्वे गरेपछि को कसको जमिन पर्छ, किनभने जलजीवन अन्तर्गत चाहिँ यसपालिको पाइप चाहिँ यसरी सुतेर जान्छ, यसो गर्दा अर्काको फसल बर्बाद गर्छ, बारीबाट जमिनबाट चाहिँ तपाईँको अलैँची बारीहरू राम्रो फसल दिने जमिनहरू यसरी लाइन पाइपको लाइन लाँदाखेरि पब्लिकले दिँदैन। त्यस कारणले डिपार्टमेन्टले अगावै एउटा जोइन्ट सर्वे गरेर को कसको बारी पर्छ, को कोलाई को कसको बारीमा ट्याङ्की पर्छ, यो सबै पारदर्शी रूपमा चाहिँ जनतासँग जोइन्ट एउटा पञ्चायत, ल्यान्ड रेभिन्यू, फरेस्ट बसेर चाहिँ यो सबै गरेर चाहिँ यो कामहरू डिपार्टमेन्टको हुन्छ। तर यहाँनिर कुनै पनि भूमिका डिपार्टमेन्टले निभाएन, डिपार्टमेन्टको इन्जिनियरिङ सेलले पनि कुनै भूमिका निभाएन। टेन्डर दिएपछि टाउकोमा सरदारको टाउकोमा लगाएर उनीहरू मस्त बस्यो। अनि अर्को कुरा, जब डिपिआर बनाइन्छ भनेपछि तपाईँको पुरा सर्वे हुनु पर्यो, जङ्गल जानु पर्यो है। आजकल त अब तपाईँको सर्वे हुँदाखेरि आजकल ड्रोन सर्वे भन्छ, आजकल एरियल सर्वे भन्छ होइन, यदि मान्छेहरू जानु सकेन भने त्यो खालको सर्वेहरू गर्ने टेक्नोलोजी छ। तर यो काममा पानी, पिउने पानी जस्तो एउटा मूलभूत सुविधा, यति जरुरी मुद्दालाई पनि एउटा राज्य सरकारले चाहिँ एउटा एकदमै ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ आजको यो जलजीवन चाहिँ असफल छ। अनि अर्को कुरा चाहिँ यहाँनिर के छ भनेदेखि चाहिँ पब्लिक मिटिङ राखेर चाहिँ यो चाहिँ नयाँ जलजीवन त किनभने जनतामा यो छ, पञ्चायतले पैसा कन्ट्र्याक्टरले कामै नगरी पाइपै फेरेन, पैसा खायो भन्ने यो खालकोहरू मुद्दाहरू छ बजारमा, मतलब बस्तीमा।
तर यहाँ चाहिँ के हो भने डिपार्टमेन्टको इन्जिनियरहरू पञ्चायतहरू बसेर यहाँनिर थुप्रो कमिटीहरू बनाएको हुन्छ है, भिलेज लेभल अब भिलेज वाटर सप्लाई कमिटीहरू बनाएको हुन्छ। अब यहाँनिर थुप्रै खालको कमिटीहरू बनेको हुन्छ है। यसमा त झन् के के छ अहिले म बादमा भन्नेछु। तर यसमा पनि के छ भनेदेखि त्यो कमिटीहरू जो छ उनीहरू पनि केही नआएको है काम होइन्जेलसम्म। अनि अर्को कुरा चाहिँ विभागले चाहिँ गएर इन्जिनियर पञ्चायतहरू बसेर चाहिँ यो काम चाहिँ अब यो रिपेयर मात्रै हो, यो काम नयाँ हो भनेर जनतालाई एकदम क्लियर गरेको भए जनतामा पनि त्यो अन्यलता आउने थिएन। तर यहाँनिर जनताले चाहिँ खालि सरदारलाई पाइप नफेरिकन खायो, पैसा खायो भनेर जनता सरदारहरू बदनाम हुने जुन चाहिँ प्रकारको एउटा यहाँ प्रथा छ सिक्किममा। तर याद राख्नुहोस्, कुनै पनि सरदारले चाहिँ काम नगरी पैसा खानु सक्दैन व्यवस्था अन्तर्गत। जब काम गरेपछि नापजाप भइसकेपछि काम सक्यो भनेर प्रत्येक इन्जिनियरले चाहिँ टेक्निकली सक्सेस हो यो काम भनेर जब बिल मतलब साइन गर्छ तब मात्रै गएर सरदारले पैसा पाउँछ। तर यो बिचको प्रोसेस जुन चाहिँ छ यो चाहिँ टोटल्ली फेल भएको कारणले र यसमा चाहिँ विभागको मानिसहरूले चाहिँ काम नगरेको कारणले गर्दाखेरि यो विशेष गरी चाहिँ फेलियर यो पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने यो काममा चाहिँ ज्यादा जस्तो काममा अहिले सिक्किममा एउटा साइट अर्डर बुक भनिन्छ। साइट अर्डर बुक भनिसकेपछि चाहिँ यो एउटा यस्तो डकुमेन्ट हो है। यसमा चाहिँ हाम्रो कन्ट्र्याक्टरहरू के छ भने दुई चार दिन चुनावको टाइममा नारा लाउँछ हो, यसो कुद्छ, सघाउँछ एमएलएले डाइरेक्ट आएर सिसी फुटबारदेखि सुरु गर्छ। भनेपछि कन्ट्र्याक्टरको त्यस्तो केही पनि एउटा ज्ञान हुँदैन कन्ट्र्याक्टर लाइनमा। तर उनीहरूको ज्ञान त छैन छैन, तर यसमा चाहिँ टोटली इन्जिनियर हुन्छ। फेल पार्नु त्यो कन्ट्र्याक्ट त्यो कुनै पनि एउटा कार्यक्रम चाहिँ अथवा त्यो काम चाहिँ जुन चाहिँ सरदारी काम छ त्यो चाहिँ टोटली फेल बनाउनु र सक्सेस बनाउनु चाहिँ इन्जिनियरको हातमा हुन्छ। किनभने जबसम्म इन्जिनियरले त्यसलाई एकदम भयो भन्दैन तबसम्म हुँदैन। र कन्ट्र्याक्टरहरू जति पनि आउने कन्ट्र्याक्टर हुनुहुन्छ तपाईँहरू सबैलाई याद राख्नुहोस्, यो एउटा साइट अर्डर बुक भन्ने हुन्छ। यो साइट अर्डर बुक भन्ने चाहिँ हराएको छ अब है। यो साइट अर्डर बुक भन्ने चाहिँ यस्तो हुन्छ, तपाईँले जुन दिन फर्स्ट जानुहुन्छ होइन, तब चाहिँ साइट अर्डर बुक भनेपछि प्रत्येक यो चाहिँ तपाईँको कोर्टमा गयो भने यही साइट अर्डर बुकद्वारा चाहिँ पैसा पाउने हो डिपार्टमेन्टले काम। आजको दिनमा धेरै अब यो तपाईँको यो रोडको पैसाहरू है, अब फेयर वेदरको पैसाहरू नपाएको त्यो कन्ट्र्याक्टरहरू कोर्टहरूतिर जानु पनि एकदम गाह्रो देखेँ। किनभने साइट अर्डर बुकमा चाहिँ क्लियर गर्छ कि तपाईँको चाहिँ कुन चाहिँ कसले चाहिँ काम गरेन भनेर। जे हेर्नुहोस्, यो चाहिँ मेरो रङ्गली स्कुलको काम गरेको साइट अर्डर बुक हो। यसमा चाहिँ प्रत्येक पेज हुन्छ है। जेले आएर चाहिँ यसरी एकदम ध्यान दिएर जनताहरूले पनि सुन्नुपर्छ। जेले यस्तो बनाउनु भन्छ, पहिला कलम बनाउनु भन्छ, ओके भनेपछि यदि सरदारले यस्तो अनुसार काम बनाएन भने चाहिँ सरदार दोषी हो है। अब जेले यसरी कोरेर दिएन भने त सरदारले के बनाउँछ, प्रत्येक यसरी सानो सानोदेखि लिएर नाली कसरी बनाउनु यसरी लेखेर दिएको हुन्छ। यो पर्फेक्ट यो रङ्गली स्कुलको हो र यो पर्फेक्ट मैले फर्स्टमै, किनभने म पनि अब तपाईँको 2012 देखि नै अब 10 देखि लगभग नै म एउटा सरदारी लाइनदेखि चाहिँ मलाई जब एउटा अपोजिसन भएर चाहिँ म त्यही हो, पोजिसन नहुँदा कन्ट्र्याक्ट काम पनि अपोजिसन हुँदा खेदो गर्ने यस्तै खालको संस्कारले गर्दाखेरि म पनि भएर चाहिँ नयाँ व्यवस्थामा घुस्दाखेरि चाहिँ मैले पहिल्यैदेखि प्लानिङ पक्का गर्नुपर्छ, किनभने म एउटा जिम्मेदार नागरिक हो भनेको नातामा मैले गरेको कारणले चाहिँ यसरी हेर्नुहोस्, यहाँ प्रत्येकमा जेको सिग्नेचर छ लास्टसम्म नै यसरी यसले चाहिँ बताउँछ कि कन्ट्र्याक्टरले काम गरेन कि सरदारले काम गरेन, योबाट बुझाउँछ। यो एउटा दस्तावेज हो, यो चाहिँ कन्ट्र्याक्टरकोमा बस्छ र यो आधारमा नै उसले कोर्टमा चाहिँ यो जेले काम लगाएको थियो, डिपार्टमेन्टले मलाई काम लगाएको थियो र काम मैले गरेँ तर मैले पैसा पाइनँ भनेर यो डकुमेन्टले चाहिँ प्रुफ गर्छ। तर जलजीवनको मुद्दामा साइट अर्डर बुक कहीँ पनि छैन। हेर्नुहोस्, मैले भर्बली कम्प्लेन गर्दा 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 चाहिँ तपाईँको त्यो केटाकेटी नै छ है, 18,000 पाउने अब सानसानो जेईहरू छ बिचरा, उनीहरूलाई चाहिँ मैले भन्दा भन्दा उनीहरूले यस्तो नसकेर डाङ्की डाङ सिल गर्दै अब नक्सा बनाउनु प्रब्लम भएर चाहिँ यस्तो गर्दै थियो। र मेरो काममा चाहिँ यो जस्तो यो छ यो आधारमा नै ट्याङ्कीहरू बनाइएको छ मेरो साइडमा, किनभने म एउटा एक्सपिरियन्स कन्ट्र्याक्टर हो त्यस कारणले गर्दा। तर यहाँनिर एउटा हेर्नुपर्ने कुरा छ भने यो जेई भन्ने चाहिँ एउटा एडकको हुन्छ, रेगुलर हुँदैन। तर यहाँ हेर्नुहोस् तपाईँहरूले, एउटा त्यो एसिस्टेन्ट इन्जिनियरको एउटा सिग्नेचर छैन। यसले चाहिँ के भन्छ भने चाहिँ कहिले पनि एईले चाहिँ गएर साइट भिजिट गरेन। एईले कहिले जब एउटा ग्याजेटेड अफसर हो, उसलाई गाडी दिएको हुन्छ, ड्राइभर दिएको हुन्छ, तर उसले कहिले कन्सर्न देखाएन। केवल अब यहाँ बिलमा हो भने चाहिँ फेरि पुरै सही छ, उसको पुरै सही छ। र यसरी चाहिँ एउटा गैर जिम्मेदार काम भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ यो जलजीवन चाहिँ एकदमै सफल भएको छैन। सफल त भएको छैन नि, तर सरकारको त के जान्छ र जनताले दुःख पाइरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब यो ट्याङ्कीहरू छ तपाईँको 2000 लिटरभन्दा अब ठुल्ठुलो त ट्याङ्की हुन्छ, तर 2000को लिटरको चाहिँ तपाईँको सबै स्टिल ट्याङ्क आउँछ। स्टिल ट्याङ्क चाहिँ डिपार्टमेन्टले के गरेको छ भने स्टिल ट्याङ्क त्यो सब त्यो सकेटहरू त्यो फिटिङ्सको सामानहरू सबै सबै बाहिरको मान्छे कैयाहरूलाई दिएकोहरू कारणले गर्दाखेरि चाहिँ स्टिल ट्याङ्क पनि कति महिनासम्म हाम्रो कन्ट्र्याक्टरको माग चाहिँ के हुन्छ भने हामीले चाहिँ स्टिल ट्याङ्क राख्ने जग्गा बनाइदिएको हुन्छ, हामीले त्यसको पैसा पाउँछौँ। तर स्टिल ट्याङ्क राख्ने हामीले त्यो बनाइसक्यो भने 2 वर्ष 3 वर्षसम्म स्टिल ट्याङ्क राख्ने मान्छे नै आएन। अन्त हामीलाई भन्थ्यो मैले स्टिल ट्याङ्क किन स्टिल ट्याङ्क राखेपछि कन्ट्र्याक्टरको फेरि पाइप जोड्नुपर्छ, तर उनीहरूले स्टिल ट्याङ्क मान्छेलाई कहिल्यै पनि बोलाएन, उनीहरूले कन्सर्न पनि देखाएन। स्टिल ट्याङ्क चाहिँ मैले कतिवटा मेरोमा त अब एउटा मात्रै थियो, त्यो मैले लगेर जोडिनँ, किनभने स्टिल ट्याङ्क जोड्नु एउटा टेक्निकल कुरा हो, हाम्रो यहाँको लोकलले जोड्नु सक्दैन। तर जो जसले के अरे अब लगेको थियो त्यो मान्छेहरू चिन्नु आएन। मलाई भन्दाखेरि यहीले भन्थ्यो म्याडम तपाईँ आफै जोड्नुहोस् न, हामी पैसा दिइहाल्छौँ भनेर यस्तो इजी कुरा गर्थ्यो। तर हामीले जोड्दाखेरि पाइप लिक हुन्छ, ट्याङ्की लिक हुन्छ, यो ट्याङ्की यस्तो कुराहरूमा चाहिँ जब ट्याङ्की नै लिक भएपछि जनताकोमा पानी कसरी पुग्छ? र कतिवटा कुरामा चाहिँ हाम्रो लोकल केटा भाइ बहिनीहरूले नै अब यो रोजगारको अभावको कारण यो काम गरेर चाहिँ ट्याङ्कीहरू जोडे तापनि त्यहाँबाट लिकहरू भएर यो सफल नभएको यो पनि एउटा मेन कारण छ। अब तर त्यो को कसले ठेका लियो अहिलेसम्म हामीले देखेको छैनौँ होइन। अनि अब यसमा चाहिँ म एउटै कुरा हो, यो चाहिँ टोटल्ली आजको दिनमा चाहिँ पानी कलमा नआउनु चाहिँ यो टेक्निकल डिफल्ट हो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब तपाईँको यसमा चाहिँ अब यो जलजीवनमा चाहिँ के छ भने चाहिँ पानी चाहिँ अब सरकारले काम राम्रो गर्दाखेरि पनि अब किन चाहिँ आजको दिनमा चाहिँ कन्ट्र्याक्टर चाहिँ यहाँनिर आयो भन्दाखेरि तपाईँहरूले जेइएको मैले कुरा गरेँ होइन, यही भनेको चाहिँ सबैभन्दा बिएससी भनेको बर्डर यति साह्रो हालत खराब छ, यति साह्रो बिएससीतिर चाहिँ यो कुराको हालत खराब छ। यो सबै बिएससीको फाइल हो, मैले स्टडी गरेर आरटिआई गरेर मागेको फाइल हो। मुख्यमन्त्रीलाई म भन्न चाहन्छु देखाऊ, सुधारेर देखाऊ, हामी पनि हेरौँ बिएससीको व्यवस्था सुधारेर देखाऊ, लु हेरौँ त हामी पनि देखाउँ न। हालत यस्तो बनाएर जनताको अफिसहरूको हालतहरू यस्तो व्यवस्थाहरू यस्तो बनाएर चाहिँ मान्छे कुट्ने धम्की दिएर हुँदैन नि। यहाँतिर देखाऊ, लु सुधारेर देखाऊ, हामी पनि हेरौँ। अब सक्छ भने चाहिँ सुधारेर देखाउनु पर्यो मुख्यमन्त्रीले यो बिएससीको हालतहरू।